यो पुरानो लेप्चा हाउस थियो। यो हाउस लगभग एक वर्ष अगाडि उद्घाटन भएको थियो। कति राम्रो बनिएको थियो यो हाउस, यो घर कति राम्रो थियो, तर आज यसको अवस्था हेर्नुहोस् न, कति दयनीय अवस्था छ। सम्पूर्ण यो भत्किएर यसरी ढल्किसकेको छ। अति नै दयनीय अवस्थामा यो घरको स्थिति। प्रकृतिमा कति शक्ति हुँदो रहेछ भन्ने हामी यसबाट चाल पाउँछौँ। प्रकृतिसँग हामीले खेलवाड नगर्नुपर्ने रहेछ। प्रकृतिको सधैँ हामीले सम्मान गर्नुपर्दो रहेछ, पर्ने रहेछ भन्ने हामीले यो भिडियो मार्फत, यो ताण्डव मार्फत, यो प्रकृतिको ताण्डव मार्फत हामीले चाल पाउँछौँ। यो 400, 500, 1000 वर्षमा नभत्किने घर सायदै थियो होला। यो घर त्यही प्रकारले निर्माण गरिएको थियो। कुनै काँटी नठोकिएको घर, सम्पूर्ण यो पौराणिक ढाँचामा बनिएको घरको अवस्था यस्तो छ आज। अति नै दयनीय अवस्था, कुनै पिलरहरू ठिक छैन, अति नै दुःख लाग्दो अवस्था। आज प्रकृतिले साँच्चै हामीलाई यो एउटा छनक दिएको कि हामीले प्रकृतिसँग खेलवाड नगरौँ है, प्रकृतिसँग हामीले खेलवाड गर्ने हाम्रोमा सामर्थ्य छैन भन्ने एउटा उदाहरण हो कि भन्ने जस्तो हामीलाई लाग्छ है। कति राम्रो यहाँ एउटा यसरी जो मानिसले यो घर दिएका थिए, यो घर बनाउनलाई दिएको थिए र उहाँको यहाँ यसरी तस्बिर पनि छ, उहाँको यहाँतिर स्ट्याचु छ, तर यो घरको अवस्था भने हेर्नुहोस् न, यस्तो छ। अति नै दुःख लाग्दो, अति नै दुःख लाग्दो। यो देखेर साँच्चै मलाई दुःख लाग्यो। मलाई के, सम्पूर्ण मानव जातिलाई नै दुःख लाग्ने कुरा हो। यसरी यो डल्लै एउटा रुखले बनेको सिँढी थियो है। यो हेर्न सक्नुहुन्छ यसरी, तपाईँलाई म जुम गरेर देखाउँदैछु। यी डल्लै एउटा रुखको सिँढी, एउटै रुखबाट बनिएको सिँढी हेर्नुहोस् न यसरी। यो सिँढी भयो, अनि यो सँगसँगै यो पिलरहरू भयो। यो नौवटा पिलर यो एउटै रुखबाट, यो कतै यो 10वटा रुख काटेर लिएर बनाएको होइन, एक एकवटा रुखबाट बनिएको पिलर, यसरी एउटै पनि काँटी नठोकिएको पौराणिक ढाँचामा बनिएको घर। यसरी लेप्चा जातिको यसरी अगाडि दुईटा मूर्ति छ है। उहाँहरू यो घर दिने आमा बुवा हुनुहुन्छ होला है। अनि यो घरको अवस्था देख्दा प्रकृतिले कतिको असर पार्न सक्दछ भन्ने बुझ्न सक्छौँ हामी। र यसरी हेर्न सक्छौँ, यो एउटै रुखले बनिएको यो सिँढी अलग्गै भएको छ। यो घरको अवस्था यस्तो छ, दुःख लाग्छ। तपाईँहरूलाई यो भिडियो पस्किँदै गर्दा हामी एउटै कुरा भन्छौँ, म एउटै कुरा भन्छु, प्रकृति संसारमा मानिसले जति नै उन्नति गरे पनि, जति नै प्रोग्रेस गरे पनि, संसारको हरेक कुरालाई जिते पनि प्रकृतिलाई जित्न नसकिँदछ भन्ने यो घरको अवस्थाले बताउँदछ। अनि हामी समस्त मानवले प्रकृतिलाई साँच्चै प्रकृतिलाई सम्मान गर्नुपर्ने अवस्था यो भिडियो मार्फत हामी तपाईँलाई बताउन चाहन्छौँ।